नमस्कार, विकास बहसको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। दर्शकवृन्द, राष्ट्रिय योजना आयोगले 14औं योजनाको तयारी तीव्र रूपमा गरिरहेको छ। 13औं योजनाको अन्तिम वर्ष भएकाले 13औं योजनाको उपलब्धिको समीक्षा र 14औं योजनाको अवधारणामा व्यापक छलफल कार्यक्रम देशैभर सञ्चालन भएको छ। यसै सन्दर्भमा काठमाडौँमा आयोजित राष्ट्रिय विकास परिषदको बैठक पनि निकै महत्त्वपूर्ण र उपलब्धिमूलक रह्यो। सुरुमा राष्ट्रिय विकास परिषदमा केन्द्रित एक रिपोर्ट।
राष्ट्रिय योजना आयोगले सङ्घीय विकासको ढाँचासहितको आर्थिक समृद्धिमा जोड दिने उद्देश्यका साथ 14औं त्रिवर्षीय योजना तयार पार्दैछ। यसका लागि राष्ट्रिय विकास परिषदको बैठक 2073ले 14औं त्रिवर्षीय योजनाको आधारपत्रमाथि छलफल गरेको छ। काठमाडौँमा आयोजित विकास परिषदको बैठकको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 14औं त्रिवर्षीय योजना मार्फत देशको आर्थिक समृद्धिको पक्षलाई अगाडि बढाउन चाहेको बताए। यस योजनाले मुख्यतः समग्र राष्ट्रिय विकास र आर्थिक विकास गरी दुईटा कुरामा जोड दिनेछ।
आज देशले खोजेको कुरो शान्ति सुव्यवस्था, अमन चैन, स्थिरता, स्थायित्व, सुशासन, आर्थिक विकास, यी कुराहरू यसका निम्ति आधारपत्रले केही रणनीतिक योजनाहरू अगाडि सारेको छ। कुन कुन क्षेत्रमा कसरी काम गर्ने भन्ने कुरा। दुईटा कुरा गर्नुपर्नेछ। एकातिर समग्र राष्ट्रिय विकास, पूर्वाधारहरूको विकास, यातायातहरूको विकास, ऊर्जाको विकास, सञ्चारको विकास, शिक्षा र स्वास्थ्य जस्ता कुराहरूलाई जनताले अधिकारको रूपमा उपयोग गर्न पाउने दिशातर्फको हाम्रो तीव्र आकाङ्क्षा प्रकट भएर जानु पर्यो र त्यो यात्रा अगाडि बढ्नु पर्यो। सँगसँगै हामीले आर्थिक उन्नतिका क्षेत्रहरू पूर्वाधारसँगै तल्लो वर्गलाई माथि उठाउने कसरी, गरिबी हटाउने कसरी, गरिबी निवारण गर्ने कसरी, यसमा जानु पर्यो।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवडाले राष्ट्रिय विकास परिषदले लक्षित गरेको 14औं योजनाको आधारपत्र पेश गरेका थिए। आधारपत्रमाथि छलफल गर्न विषयगत विज्ञहरूको समूह निर्माण गरी छलफल गरियो, जसमा उद्योग, वाणिज्य, अर्थ, राजनीति, सहकारी, आपूर्ति, पर्यटन लगायत क्षेत्रका ज्ञाताहरूले आआफ्ना सुझावसहितको धारणा प्रस्तुत गरे।
सहकारी पनि एउटा that is group of business हो, सहकारी पनि बिजनेसै हो। तर प्राइभेट सेक्टर र सहकारीमा के फरक छ भने हामीले सहकारीमा लगानी गऱ्यौँ भने चाहिँ हामीले जति नै 100% हामीले प्रफिट गऱ्यौँ भने पनि हामीले डिभिडेन्ड लाभांश चाहिँ 15% मात्रै खान्छौँ।
यो पुनर्निर्माणमा पृथक क्षमता भएका व्यक्ति भनेर राखिएको रहेछ। यो चाहिँ अपाङ्गता भएका व्यक्ति भन्न खोजिएको होला। पृथक भनेको त एकदम मानवभन्दा फरक गर्ने कुरा भयो होला। त्यसले गर्दाखेरि यो चाहिँ शब्दावलीलाई सच्याउनु पर्छ।
पहाडका अधिकांश भागमा 2 घन्टा पैदल गएर गाग्रीमा पानी ल्याउनु पर्ने परिस्थिति भएको छ। त्यसले गर्दा माटाका पोखरी कमसेकम चाहिँ देशभरिमा कटेका डाँडामा, काठमाडौँको वरिपरिको डाँडामा पनि माथि थाप्लामा माटा, विशुद्ध माटाका पोखरीहरू जसले रिफिल हुन सकोस् पानी यो त्यो धाराकुवाको निम्ति। यसको निम्ति कमसेकम चाहिँ यो वर्षभरिमा जनताको सहभागितामा अरू केही मेटेरियल प्रयोग हुँदैन, त्यो चाहिँ 5 लाख बनाउन पनि सकिन्छ।
पहिलो कुरा, हामीले यति धेरै योजनाहरू राम्रो प्रस्तुत गऱ्यौँ, यो आवश्यकता पनि छ। तर नेपालको सस्टेनेबल विकास र दिगो विकासका निम्ति यही डाँडामा घर बनाउने, एउटा डाँडामा त्यहाँ बाटो लैजाने, त्यहाँ बत्ती लैजाने, कति दिनसम्म हामीले गर्ने? त्यसकारण यो तपाईँको संरचनाभित्र एउटा एकीकृत बस्तीको 100 घर हुन्छ, 200 हुन्छ, 300 नभइकन हामी त्यो डाँडामा बाटी लैजान सक्दैनौँ, केही गर्नै सक्दैनौँ। अब त यो आगलागीले गर्दा सब घरहरू जल्ने हुन्छ। अस्ति भर्खर गुल्मीमा यति धेरै घरहरू जलेको छ। त्यसैले एकीकृत बस्तीको कन्सेप्ट ल्याउनुहोस्, जसले गर्दा शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी, सिँचाइहरू हामी दिन सक्छौँ। यो नभइकन यो देश अगाडि बढ्न सक्दैन।
13औं योजनामा राखिएका धेरै लक्ष्य पूरा हुन नसकेको भन्दै योजना कार्यान्वयनमा नआउनु नै नेपालको विडम्बना भएको अधिकांश वक्ताको धारणा थियो। उनीहरूले योजना बनाउनु मात्र नभई त्यसको कार्यान्वयनको पक्षमा समेत जोड दिन सरकार र राष्ट्रिय योजना आयोगलाई सुझाव दिए।
कर्णाली अञ्चलको डोल्पा र हुम्लामा सडक पुर्याइनेछ, 71मा पुर्याइने भनियो, 72मा पुर्याइनेछ भनियो, 73मा भनियो, अझ सुरुवात चाहिँ 65बाट नै भएको, त्यो कहिल्यै पुग्दैन। त्यो कस्तो खालको प्लानिङ बनेछ? र आज यी सबै पूर्व उपाध्यक्षज्यू र वर्तमान उपाध्यक्षज्यूलाई देख्दाखेरि मलाई यो भन्न मन लाग्यो के यही हो त हाम्रो प्लानिङ? प्लानिङ भनेको यति वर्षमा यो कम्प्लिट हुन्छ भनेपछि राखिनु पर्नेमा यो त प्लानिङ कमिसन नभइकन पोलिटिकल कमिसन जस्तो भयो।
हरेक योजनामा चालु खर्च धेरै हुने तर विकास खर्च चाहिँ अत्यन्त न्यून हुने गरेकाले कम्तीमा 70% पुँजीगत खर्च गर्नै पर्ने र चालु खर्च 30%मा सीमित गर्ने कार्यक्रम ल्याउन समेत विज्ञहरूले सुझाव दिए। राजनीतिक अस्थिरता, प्रमुख दलहरूबीच मुख्य विषयमा नीतिगत रूपमा एकरूपता हुन नसक्नु तथा बारम्बार हुने सरकार परिवर्तन जस्ता कारणले विकास निर्माणका कार्यहरूलाई प्रभावित पारिरहेको छ। तसर्थ सीमित समयावधिभित्र सम्पन्न हुन सक्ने कार्यहरू मात्र योजनामा समावेश गरिनुपर्ने सहभागीहरूले सुझाव दिए।
आखिरी योजनालाई इम्प्लिमेन्ट गर्ने ब्युरोक्रेसी नै हो। त्यो ब्युरोक्रेसी स्थिर हुन सक्यो भने र चाख राख्ने पदाधिकारीहरूले मन्त्रालयलाई हाँक्ने अवसर पाउनुभयो भने उहाँहरू त्यो अवधिभरिसम्म त्यहाँबाट दाहिने बायाँ जानु पर्दैन भन्ने अवस्था हुन सक्यो भने हुन त त्यो सुशासनमा पनि एउटा च्याप्टर भएको हुनाले त्यसमा राखिएको पनि होला, तर त्यसलाई ओभरसी गर्ने र इन्टरभिन गर्ने किसिमको एउटा मेकानिजम पनि हुनुपर्छ जस्तो लाग्छ। अब यो विगतको योजनाहरूमा भौतिक लक्ष्यहरू हामीले पुरा गर्न नसकेको निमित्त धेरै बहानाहरू पाएका छौँ। यही सालको निमित्त, यही गएको 13औँ योजनाको निमित्त त पछिल्लो चरणमा आएपछि भूकम्प पनि भयो, अनि त्यसपछि दक्षिणतिरको नाकाबन्दीको कुरा नै आयो र त्यसभन्दा अगाडि विभिन्न पोलिटिकल क्राइसिसहरू रहे। यो सबै कारणले हुन नसकेको भन्ने कुरो देखियो।
देशवासीले देश बनाउँछ भन्ने कुरा चाहिँ नबिर्सौँ। सरकारहरू, यहाँ सरकार धेरै हुनुहुन्छ, म पनि हिजो सरकार थिएँ। यसमा चाहिँ बुझौँ है हजुर, सरकारले देश बनाउँदै बनाउँदैन, सम्भवै छैन। देशवासीले बनाउने हो। त्यस कारणले सहजीकरण भनेर शब्द मात्रै लेखेर होइन, काम गरेर देखाउनु पर्यो। जीवन साईजीले होइन, तपाईँ जीवन साई होइन भन्नुभएको छ नि त, एउटा एक वर्ष दुई वर्षमा चाहिँ पुरै गरेर देखाउने काम चाहिँ हुन्छ, त्यसलाई स्वीकृत गर्नु पाऊँ हजुर भनेर चाहिँ हुन्छ गर भन्नलाई 5 वर्ष लाग्छ। 5 मिनटमा हुने काम चाहिँ 5 वर्ष लाग्छ, 2 वर्षमा हुने काम 2 वर्षमा हुन्छ भने यो कुरा त गम्भीर छ, धेरै गम्भीर छ।
सरकारले आगामी 14औं त्रिवर्षीय योजना मार्फत गरिबी 17%मा झार्ने लक्ष्य तय गरेको छ। यसैगरी मूल्य वृद्धि औसतमा 7.5% कायम गर्ने, 7.10%को आर्थिक वृद्धि दर हासिल गर्ने महत्त्वाकांक्षी लक्ष्य 14औं योजनाको छ। यस लगायत कृषिमा 4.70%, गैर कृषि क्षेत्रको वृद्धि दर 8.30%, साक्षरता दर 91% पुर्याउने, मुलुकका 75 जिल्लामा सडक पहुँच पुर्याउने लक्ष्यका साथ नयाँ योजना समावेश गरिएका छन्। अबका योजनाहरू सदाझैँ कागजमा मात्र सीमित हुने प्रवृत्तिको अन्त्य गरी कार्यमुखी तथा नतिजामुखी बनाउन योजना निर्माण गर्न आवश्यक छ। योजनाको निर्माणसँगै त्यसको कार्यान्वयन पक्षको निरन्तर अनुगमन र आयोजना सञ्चालनका समयमा दण्ड र पुरस्कारको व्यवस्था पनि गर्न सके योजनाहरू समयमै सम्पन्न हुन मद्दत गर्नेछ। तसर्थ 14औं योजनाको आधारपत्रमाथि छलफल गर्दै गर्दा कार्यान्वयन पक्षलाई ध्यानमा राखी योजना निर्माण होस्। सबै नेपालीको शुभकामना।
रिपोर्टपछि हामी योजना निर्माणको क्रममा विकास परिषदको भूमिका र बैठकमा उठेका विषयमा केन्द्रित कुराकानी गर्दैछौँ। सुरुमा राष्ट्रिय योजना आयोगका प्रवक्ता तुलसी प्रसाद गौतम। सर, मेरो पहिलो प्रश्न, यो योजना निर्माणमा विकास परिषदको महत्त्व र भूमिका चाहिँ के हुन्छ? विकास परिषद भनेकै आफैमा के हो र यसको महत्त्व के हो?
विकास परिषद भनेको चाहिँ योजना तर्जुमा गरेर यसलाई स्वीकृत गर्ने सन्दर्भको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा उच्चतम अङ्ग हो।
अहिले हामी 14औं योजनाको तयारीमा छौँ र सम्भवतः 14औं योजनाको तयारीकै सन्दर्भमा यो विकास परिषदले त्यस्तै खालका सुझावहरू दिनको लागि नै विकास परिषदको अहिलेको 2 दिने यो बैठक वा कार्यशाला अगाडि बढिरहेको छ। 14औं योजनाको अवधारणा चाहिँ कस्तो छ, कसरी अगाडि बढिरहेको छ र यो 2 दिने अहिलेको विकास परिषदको समीक्षा र फिडब्याक चाहिँ कस्तो आइरहेको छ?
वास्तवमा अब अलिकति म थोरै योजना हामी तर्जुमा कसरी गर्दै आयौँ, यहाँ अहिलेसम्मको स्थितिमा कसरी आयौँ भन्ने कुरा यहाँलाई राख्न चाहन्छु। हामीले सबै मन्त्रालयहरू, निकायहरू, क्षेत्रगत निकाय र मन्त्रालयहरूलाई अब आगामी 3 वर्षमा के कस्ता नीति कार्यक्रमहरू राख्न उपयुक्त हुन्छ भन्ने हिसाबले उहाँहरूसँग हामीले सुझाव माग्यौँ। उहाँहरूका सुझाव, उहाँहरूकाबाट प्राप्त सुझावहरूको आधारमा र योजना आयोगको अनुगमन मूल्याङ्कन लगायतका कार्यान्वयन गर्दाका अवस्थाको सबै कुराको आफ्नो अनुभव र आफ्नोलाई प्राप्त पृष्ठपोषणको आधारमा ती दुइटैलाई मिलाएर हामीले एउटा एक खालको खाका तयार गऱ्यौँ। त्यो खाकालाई हामीले अनि यो वर्षको सन्दर्भमा अहिले हामीले हाम्रो 7वटा प्रदेशहरूलाई केन्द्र मानेर 7वटा ठाउँहरूमा हामीले अलग अलग ढङ्गले छलफल चलायौँ।
छलफल चलायौँ।
त्यहाँ सबै राजनीतिक दल, नागरिक समाज, सरकारी, गैर सरकारी, निजी क्षेत्र सबैको सहभागिता गराएर हामीले छलफल चलायौँ र दफावार रूपमा, बुदागत रूपमा सबै क्षेत्रकोमा उहाँहरूको सुझावहरू लियौँ। अनि त्यो सातै ठाउँबाट आएको सुझावहरूलाई फेरि एकीकृत गरेर हामीले एउटा मस्यौदा चाहिँ यो यसलाई हामी भन्छौँ आधारपत्र, यसलाई अवधारणा पत्र पनि भन्न सकिन्छ। यसलाई 14औं योजनाको आधारपत्र, यो बेस हो, यो आधार हो अब 14औं योजना निर्माणको। र यसमा हामी मूलत के हो, हाम्रो सोच के हो होइन, हामी त्यसलाई भिजन भन्छौँ। हाम्रो अब 10-15 वर्षपछि नेपाललाई हामी कस्तो बनाउन चाहन्छौँ विकासको हिसाबले भन्ने सोचका कुरा भए, उद्देश्य, लक्ष्य, रणनीति र कार्यनीति।
सोच, उद्देश्य, रणनीति।
अहिले हामीले आधारपत्रमा समावेश गर्ने भनेको कार्यनीतिसम्ममा हामी पुगेका छौँ, अझै हामी कार्यक्रममा गएका छैनौँ। यो आधारपत्र यो कार्यनीतिसम्मको पास भइसकेपछि यो राष्ट्रिय विकास परिषदले यसलाई स्वीकृत गरिसकेपछि अब हाम्रो आगामी वर्ष 3 वर्षका योजनाहरू, हाम्रा वार्षिक बजेट र कार्यक्रमहरू यसैबाट परिलक्षित हुन्छन्, यसैबाट निर्देशित हुन्छन्। यसैको आधारमा यसले भनेकै क्षेत्रमा प्राथमिकताका साथ कार्यक्रमहरू तयार गरिन्छ। अब आगामी पहिलो वर्षको कार्यक्रम त उहाँहरूले लगभग प्रस्तावै गरिसक्नु भएको छ, त्यो एउटा त्यो पाटो, अनि बाँकी रहेका 2 वर्षहरूमा पनि सम्पन्न गर्ने र ती हामीले लिएका लक्ष्य उद्देश्यहरू हासिल गर्ने दिशामा तिनीहरूलाई चाहिँ केन्द्रित एकीकृत गर्ने हो। त्यो हिसाबले हामी माग्छौँ र सम्बन्धित निकाय मन्त्रालयहरूबाट आइसकेपछि र राष्ट्रिय योजना आयोगले अब आगामी 3 वर्षको लागि चाहिँ प्रक्षेपण गरेको हाम्रो लगानीका क्षेत्रहरू कति हुन्, के के हुन्, कुन कुन क्षेत्रमा हामी कति रिसोर्सहरू, स्रोत साधनहरू परिचालन गर्छौँ, सरकारीबाट कति जान्छ, निजी क्षेत्रबाट के के हुन्छ र सहकारी क्षेत्रबाट कति हुन्छ, गैर सरकारी क्षेत्रबाट के के हुन्छ भन्ने कुराहरूलाई पनि हामी एकीकृत गरेर हामीसँग भएका सीमित स्रोत साधन र क्षमतालाई हाम्रो प्राथमिकताका क्षेत्रहरू तोकेर त्यो प्राथमिकता क्षेत्रहरूमा हामीले लगाएपछि मात्रै हाम्रो चाहिँ आर्थिक सामाजिक विकासलाई एउटा गन्तव्यतिर, हामीले सोचेको गन्तव्यतिर निर्देशित गर्न सकिन्छ भन्ने यसको मान्यताको आधारमा नै हामी अगाडि बढेका छौँ।
यो विकास परिषद अहिले 2 दिने विकास परिषदमा कस्तो खालको छलफल, कस्तो खालको सुझावहरू आए? योजना त राम्रै बन्छन्, तर त्यसको कार्यान्वयन त हेर्ने हो भनेर त्यसको रिजल्ट हेर्ने हो भने त उपलब्धिमूलक छैन। केही केही क्षेत्रमा शिक्षा स्वास्थ्यमा हामीले उपलब्धि हासिल गऱ्यौँ होला, मूलभूत रूपमा हामीले जे जति जस्तै आर्थिक वृद्धि दरको हाम्रो जुन प्रक्षेपण थियो 6-7 पुर्याउने भएर अहिले त करिब करिब ऋणात्मकमै पुग्ने अवस्था देखिएको छ। मूल्य वृद्धिदेखि लिएर मुद्रास्फीतिको दर अनि व्यापार घाटाको कुराहरू अनि हामीले जुन आयात गरिरहेछौँ आयात व्यापार बढ्नु, यी सबै चिजहरूलाई हेर्दाखेरि विकास परिषदभित्र कस्तो छलफल भइरहेछ? योजना कस्तो अथवा योजना किन कार्यान्वयन भएन अथवा योजना किन परिणाममुखी भएन भन्ने विषयमा पनि छलफल हुन्छ?
एकदमै हुन्छ। हामीले यो अहिले 14औं योजनाको आधार पत्र तयार गर्ने क्रममा छलफल गरिरहँदा हामीले 13औं योजनाको समीक्षा पनि गरेर मात्रै सुरु गरेका छौँ। त्यसैले 13औं योजना को हाम्रा लक्ष्य उद्देश्यहरू के के थिए, हाम्रा कार्यक्रमहरू के के थिए, तिनीहरूबाट को उपलब्धिहरू हामीले कति हासिल गर्न सक्यौँ अहिलेसम्ममा। अब हाम्रो यो अघि चालु योजनाको हाम्रो अब 2 महिना बाँकी मात्रै हाम्रो कार्यान्वयनको अवधि बाँकी छ भनेपछि अहिलेसम्मको हाम्रो अवस्था के हो भन्ने हामी हिसाबले हामीले सबैतिरबाट विवरणहरू सङ्कलन गरेर त्यसको समीक्षा पनि गरेर त्यही 13 योजनाको जगमा नै हामी 14 योजना निर्माण गर्न गइरहेका छौँ। जनताका साँच्चीकै एसपिरेसनहरू, जनताका आकाङ्क्षा मात्रै नभएर जनताको समग्र शक्तिलाई पनि हामीले त्यो विकास निर्माणदेखि लगायतका कामहरूमा चाहिँ परिचालित गर्न सकेनौँ। त्यो
गएको 3 वर्ष यो भयो, अबको 3 वर्ष भनेको सङ्घीयताको कार्यान्वयन, त्यसपछि नाकाबन्दी र भूकम्पले दिएको चोटलाई चाहिँ पुर्दा पुर्दै हाम्रो 3 वर्ष बित्छ भन्ने खालको समीक्षा त होइन।
त्यस्तो होइन। अब एउटा कुरा, भूकम्पले नाकाबन्दीले हामीलाई यसले अवरोध गरेर हामीलाई समस्या मात्रै पारेको छैन, यसले हामीलाई नयाँ ढङ्गले अगाडि बढ्ने बाटो पनि तय गरिदिएको छ। त्यो कसरी भन्नुहुन्छ भने हामी विकासको लागि 1-1.5 खर्ब रुपियाँ मात्रै वार्षिक रूपमा एलोकेट गरेर खर्च गर्दैथ्यौँ भने अहिलेको अब यो अहिले भूकम्पपछिको पुनर्निर्माणमा हामीले त्योभन्दा धेरै बढी स्रोत साधनहरू चाहिँ हामी परिचालन गर्दैछौँ। र मुख्य हाम्रा महत्त्वपूर्ण पूर्वाधारहरूमा हामीले केन्द्रित गर्ने हाम्रा योहरूलाई, जस्तो हाम्रो फास्ट ट्र्याक बनाउनेदेखि लिएर हाम्रा हाइड्रो पावरहरू, हाम्रो जलविद्युत आयोजनाहरूलाई अगाडि बढाउने, त्यस्तै गरेर हाम्रो भारतसँगको हाम्रो चाहिँ यो सीमा वारपार गर्ने जुन हाम्रा प्रसारण लाइनहरू छन्, त्यो प्रसारण लाइनहरूलाई अहिले हामीले ढल्के वर्षसम्म जोड्यौँ, तर त्यो त्यति मात्रै पुगे गएर त्यसले हामीले बेनिफिट लिन सकेका छैनौँ। अब त्यसलाई हामी उता दुबीतिर जोड्ने, हेटौडा जोड्दै काठमाडौँसम्म ल्याउने हिसाबले यसलाई पर्याप्त रिसोर्सहरू हामीले एलोकेट गर्ने हिसाब।
यहाँहरूले पास गरिदिएको योजनाहरूलाई अर्थ मन्त्रालयले बजेट एलोकेट गरिसकेपछि पनि वर्षको अन्तिममा मात्रै किन तलसम्म बजेट जान्छ र अन्तिम 1-2 महिना मात्रै यो निकै तीव्रताका साथमा काम गरेको देखिन्छ?
अब त्यसैले अबको हाम्रो ध्यान भनेको चाहिँ हाम्रो बजेटै तल पछि ढिलो जाने भन्ने त होइन, सामान्यतया समयमै हो, तर त्यसलाई कार्यान्वयन प्रक्रियामा जाँदाखेरि चाहिँ अलिक ढिलो हुने स्थितिहरू थिए, छन् र त्यसमा हाम्रो कतिपय क्षमताको पनि कमजोरी होला, कतिपय अरू हाम्रा चाहिँ अब यो अस्थिरता उसले पनि गरेको कुराहरू त्यसले असर गरेको छ।
त्यो समस्या हो कि होइन विकासको?
अर्को कुरा के हो भने फेरि पनि हाम्रो राजनीतिक स्थिरताको नै हाम्रो प्रश्नहरू आउँछ। अबको हाम्रो ध्यान दिनुपर्ने कुरा के छ भने कसरी परियोजना व्यवस्थापनको कामलाई चाहिँ कसरी प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने कुरा नै आउँछ। र अब हामी अहिले 1-2 वर्षदेखि प्र्याक्टिसै गरिसकेका छौँ, बेलैमा बजेट पास गर्ने, कार्यक्रम पास गर्ने र बेलैमा त्यसको चाहिँ अख्तियारहरू 10 दिन 15 दिन 1 महिनाभित्रमा चाहिँ सबै निकायहरूमा पुर्याइसक्ने भन्ने हिसाबले कामहरू अगाडि बढेको छ र मलाई लाग्छ अब आगामी वर्षहरूमा त्यो समस्या त्यति ठुलो समस्याको रूपमा रहँदैन।
14औं योजना कहिलेसम्म आइपुग्छ सर?
अब 14औं योजना आइपुग्ने भनेको अब यो राष्ट्रिय विकास परिषदले पास गरिसकेपछि यो नै एउटा आधार भइगयो। यसैको आधारमा हामी अब यसको मूल डकुमेन्ट लेखनको काम हुन्छ, त्यो हामी असारसम्ममै सम्पन्न गर्ने हिसाबले काम गर्छौँ।
भनेको अहिलेको बजेटभन्दा अगाडि त यो आउनुपर्छ।
होइन, यो आधारपत्र त बजेटभन्दा अगाडि नै तपाईँलाई लाग्छ हामी 13 गते बजेट के अरे संसद बोलाइएको छ। हामी योजना आयोगको तयारी के छ भने हामी 13 गते सबै माननीयहरूको हात हातमा हामी यो डकुमेन्ट पुर्याउँछौँ।
आमन्त्रित र मनोनित विभिन्न विज्ञहरू र अन्य सरोकारवालाहरूका बीच घनीभूत रूपमा सञ्चालित विकास परिषद बैठकमा आएका सुझावहरू के रहे र अब 14औं योजना कस्तो आउन आवश्यक छ? प्राध्यापक डाक्टर मदन कुमार दाहाल। यो विकास परिषदको अहिलेको 2 दिने यो बहस कार्यक्रम चाहिँ कसरी अगाडि बढिरहेको छ, कस्तो खालको सुझावहरू दिइरहनु भएको छ, पाइरहनु भएको छ?
अब यो मुलुकमा भूकम्प, आन्दोलन र नाकाबन्दीको कारणले गर्दाखेरि अर्थतन्त्र चाहिँ तहसनहस भएको अवस्था र अहिलेको चालु आर्थिक वर्षको लागि आर्थिक वृद्धि दर चाहिँ 0.77%, 1% भन्दा कम रहने यो सन्दर्भको प्रक्षेपण भइराखेको यस्तो अप्ठ्यारो परिस्थितिमा राष्ट्रिय योजना आयोगले विकास परिषदको पनि गठन गरेको छ र यो आगामी 14औं त्रिवर्षीय योजनाको मस्यौदा चाहिँ प्रस्तुत भएको छ। यसमा विहङ्गम छलफलहरू भइराखेको छ र यो मस्यौदामा चाहिँ यो राष्ट्रको चाहिँ विविध क्षेत्रहरू अर्थतन्त्रमा जुन विद्यमान छन्, खास गरिकन कृषि भयो, उद्योग भयो, जलविद्युत, पर्यटन, जैविक विविधताको क्षेत्र, यावत चाहिँ यो क्षेत्रहरूलाई चाहिँ समेटेर चाहिँ सुझावहरू त्यहाँ चाहिँ प्रस्तुत भएको छ। हामी यो आत्मनिर्भर अर्थतन्त्रतर्फ उन्मुख हुनुपर्छ।
आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रको सम्वर्धन गर्नुपर्छ ताकि आगामी 2 वर्षमा हामीहरूले यो अर्थतन्त्रलाई सामान्य परिस्थितिमा फर्काउन हामी सम्भव होस्, त्यो हामी सकौँ, एउटा कुरा। तत्पश्चात आजको युग भनेको पारस्परिक निर्भरताको युग हो, यो उदारीकरण र विश्वव्यापीकरणको युग हो। हाम्रो यो चाहिँ जुन सम्भाव्य क्षेत्रहरू छन्, खास गरिकन यो पर्यटनमा भयो, अब जलविद्युतमा भयो, यो जैविक विविधताको सन्दर्भ भयो, यो हाम्रो सम्भाव्य क्षेत्र तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमता भएका यो निर्यातजन्य वस्तुहरूको प्रवर्धन को आधारबाट चाहिँ हामीले विश्व बजारमा पकड लिएर खास गरिकन छिमेकी अर्थतन्त्रसँग चाहिँ जोडेर हाम्रो अर्थतन्त्रलाई क्षेत्रीय अर्थतन्त्रसँग जोडेर विश्व बजारसँग जोडेर हामीले यो उदारीकरण र विश्वव्यापीकरणको फाइदा उठाउँदै उच्च दिगो र समावेशी आर्थिक वृद्धि दर हासिल गर्नु यो हाम्रो लक्ष्य रहेको छ। र त्यसमा अहिले चाहिँ आगामी त्रिवर्षीय योजनामा 7.1% आर्थिक वृद्धि दर हुनेछ भनेर त्यो प्रक्षेपण गरिएको छ।
यो प्रक्षेपण कति सही छ? हामीले अब 3 वर्षमा 7 दशमलव कति एक आर्थिक वृद्धि दर
0.77%, लेस देन 1% भनेको छौँ। त त्यसै कारण यहाँले जुन प्रसङ्ग उठाउनुभयो, मैले पनि हिजो आफ्नो सुझावमा मैले पनि भनेको छु कि अहिले हाम्रो चाहिँ मौजुदा परिस्थिति ज्यादै नै अप्ठ्यारो भएको, अर्थतन्त्र जोखिममा परेको हुनाले हामीले 0.77%बाट एकैचोटि 7.1%मा जानु त्यो ज्यादै नै चुनौतीपूर्ण हुन्छ। त्यसैले मैले आग्रह गरेको छु, मैले आफूले जहाँ सुझाव दिँदाखेरि यो आर्थिक वृद्धि दर जुन प्रस्तावित छ यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने मैले आग्रह गरेको छु। हुनु पर्यो, अन्यथा जुन एउटा रोड म्याप आगामी 3 वर्षको लागि आर्थिक विकासको सन्दर्भमा जुन प्रस्तुत हुनुपर्ने हो त्यो सामयिक ढङ्गले चाहिँ यो अहिले योजनामा मस्यौदामा प्रस्तुत भएको छ। अहिले हामीले देख्यौँ, अहिले पञ्चवर्षीय योजना लागू भएको 60 वर्ष भयो। 60 वर्ष पछाडिको हाम्रो परिणाम हामीले प्रतिफल के पायौँ भन्दाखेरि भूकम्प आन्दोलन र नाकाबन्दी आइसकेपछि हामीले परिणाम भोग्यौँ कि हामी सम्पूर्ण रूपले एउटा मुलुकसित आश्रित भयौँ।
अवश्य
त्यस्तो परिणाम हामीले पाएको हुनाले मूलभूत यिनै समस्यासँग जुझ्नको लागि यी समस्यालाई निराकरण गरेर अगाडि बढेर मैले अघि सुरुमा पनि भनेको थिएँ, पहिलो हाम्रो चाहिँ दायित्व भनेको के हो भनेदेखि अब यो हामीले चाहिँ यो चाहिँ सेल्फ रिलायन्ट इकोनोमी जो आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रलाई सम्वर्धन गर्नैपर्छ एक, र त्यसको माध्यमबाट हामीले अब फेरि भूकम्प आउँदा, आन्दोलन हुँदा, अब हाम्रो चाहिँ नाकाबन्दी हुँदाखेरि हामीले
धेरै परनिर्भरताको।
चाहिँ त्यो बाँच्न सक्ने चाहिँ एउटा चाहिँ सन्दर्भ अगाडि बढाउनु पर्यो अर्थतन्त्रमा। दोस्रो भनेको चाहिँ अहिलेको युग चाहिँ ज्यादै प्रतिस्पर्धाको युग भयो। अब विश्व बजारमा हामीले प्रतिस्पर्धा गर्नुपर्छ, क्षेत्रीय बजारमा छिमेकी बजार यति ठुलो बजार छ, त्यहाँ हामीले उत्पादन आफ्नो निर्यात गर्न सकेका छैनौँ, निर्यात हाम्रो छैन किनभने उत्पादन छैन।
डाक्टर साहब होइन, योजना त नबने होइन नि त, आकर्षक योजना त यहाँले भने चाहिँ 60 वर्षको इतिहास 2013देखि अहिलेसम्म हेर्दा 13औँ योजनासम्म आइपुग्दा त राम्रा राम्रा ठेली त बन्यो नि त। उत्पादनमूलक हामीले अर्थतन्त्रलाई अगाडि बढाउने पनि भनियो, रोजगारी वृद्धि गर्ने भनियो, गरिबी निवारण गर्ने भनेर त्यस्तै प्रक्षेपण गरियो, ऊर्जाको प्रक्षेपण गरियो, तर व्यवहारमा त भएन। भनिसकेपछि अहिले पनि यत्तिकै यो छरपष्टै हुन्छ, कपी पेस्ट मात्रै आउँछ 14औँ अवधारणा, कार्यान्वयनमा जान त्यो सहजता छैन भन्ने हो कि कार्यान्वयनको पक्षलाई पनि जोडेर सँगसँगै यो अवधारणा?
तपाईँले राम्रो प्रसङ्ग उठाउनुभयो। वास्तवमा त्यसले पहिलो सन्दर्भ आज हामी त्यो हाम्रा चाहिँ राम्रा उद्देश्य नीतिहरू कार्यक्रमहरू हुँदाहुँदै पनि हामीले त्यो
राजनीतिक नेतृत्वको असक्षमता,
प्रभावकारी ढङ्गले चाहिँ हामी कार्यान्वयन गर्न सकेनौँ, प्रतिफल पाउन सकेनौँ। किनभनेदेखि चाहिँ चालु आर्थिक वर्षमा नि 6% आर्थिक वृद्धि दर थियो, त्यो आर्थिक वृद्धि दर न्यून भएर गएको, त्यो भनेको हाम्रो असक्षमता हो।
दोस्रो
त्यो हाम्रो भित्र हामी सबै परेका छौँ, राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, कर्मचारीहरू पनि हुनुहुन्छ, अरू यावत मैले यो चाहिँ पृष्ठभूमिमा भने सबै स्टेकहरू निजी क्षेत्र पनि त्यहाँ छ।
सबै स्टेक होल्डरहरू छन्, दोस्रो
त्यस कारणले गर्दा पहिलो भनेको हाम्रो असक्षमता नै हो र दोस्रो भनेको चाहिँ यो चाहिँ भ्रष्टाचार, यो ज्यादै भ्रष्टाचार चाहिँ व्याप्त रूपमा बढेर गएको। भ्रष्टाचार यसरी व्याप्त रूपमा बढेर जाँदाखेरि त्यो हाम्रो चाहिँ जुन बजेटमा योजनामा रकम विनियोजन भएको पनि सही रूपले खर्च हुन नसकेको, अहिले पुँजीगत खर्चको हालत त्यस्तै छ। म यो कुरा उठाइराखेको छु, के कारणले हो त पुँजीगत खर्च समयमा निकासा नभएको हो कि निकासा भएर पनि खर्च हुन नसकेको हो कि या खर्च गरेर पनि फेक बिल भरपाईहरूको प्रस्तुति हो कि के हो? त्यसैले गर्दाखेरि हाम्रो चाहिँ दोस्रो चाहिँ ठुलो समस्या हामी अविकासको कुचक्रमा प्रवेश गर्नको कारण नै के हो भनेदेखि यो संस्थागत रूपमा मौलाउँदै गरेको, चुलिँदै गएको त्यो भ्रष्टाचार हो।
भ्रष्टाचार
र तेस्रो सबैभन्दा के हो भनेदेखि आज कहाली लाग्दो रूपमा परनिर्भरता बढेर गएको छ। त्यसको मुख्य उदाहरण म यहाँ प्रस्तुत गर्न चाहन्छु। त्यो भनेको ट्रेड डेफिसिटको अङ्क आज व्यापार घाटाले एक वर्षको बजेटलाई नागेर गएको छ।
हो
यदि सरकारको सक्षमतामा अभिवृद्धि भयो, भ्रष्टाचार न्यूनीकरण भयो, सुशासनको प्रत्याभूति भयो, यदि यो सम्भव भयो भनेदेखि निश्चित रूपमा म त हाम्रो जुन रिसोर्सेसहरू छ नि, हामीसित हाम्रो मुलुकमा जुन हामीसित चाहिँ रिसोर्सेसहरू छ, विकासका सम्भागहरू जुन छन्, इन्स्ट्रुमेन्टहरू जुन छन्, यसलाई सही रूपले सफलतापूर्वक कार्यान्वयन गर्न सक्यौँ भने हाम्रो नेपाली अर्थतन्त्रको भविष्य उज्जवल छ। तर कार्यान्वयन हुन सकेन, यही हो मुख्य समस्या। अब
भने हामी जुन अधोगतिमा लागेका छौँ फेलियर स्टेट हुन पनि बेर लाग्दैन। हस्, समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद छ।
सङ्घीय गणतान्त्रिक संविधान जारी भएपछिको पहिलो योजना, सङ्घीयता कार्यान्वयनका लागि प्रारम्भिक वर्ष, भूकम्प र नाकाबन्दीको चोट अनि करिब ऋणात्मक बनेको देशको अर्थतन्त्रका सामु अबको 14औं योजना कस्तो आउला र कसरी आउला? प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। विकास परिषदको छलफल कसरी अगाडि बढ्दैछ, कस्तो सुझावहरू आछ? पत्र चाहिँ आधारपत्र चाहिँ बेसिक त्यो जिल्लाबाट आएको, 7 प्रदेशबाट छलफल गरेर आएको योजना आयोगले ल्याएको चाहिँ कस्तो थियो, कस्तो सुझाव आयो र त्यसलाई कसरी रिफाइन रिफर्म गरेर आउला,
मैले चाहिँ नि हिजो हेरेँ, किनभने पहिलोपटक सदस्य भएको, कहाँबाट के हो थाहा छैन त्यो होइन, तर मैले कसरी बुझिरहेँ भनेर भनेदेखि नि यो चिन्तन चाहिँ नि कर्मचारी तन्त्रले बनाएको सामग्रीको कुरो मात्रै हो भनेर भन्ने मैले त्यसरी देखाएको छु। किनभने हिजोको कति निरन्तरता हो, कति त्यसमा नवीनता हो भनेर भन्यो भने कसैले पनि जवाफ दिन सक्ने अवस्था रहेनछ। पञ्चायतको बेलामा पनि त्यही सुनिन्थ्यो, अहिले पनि त्यही सुनिन्छ भनेपछि रणनीतिमा फेरबदल के भयो, कार्यनीतिमा फेरबदल के भयो, लक्ष्यमा फेरबदल के भयो, कार्यक्रममा फेरबदल के भयो भन्ने किसिमको कुरोहरू आउनु पर्थ्यो भन्ने मेरो चाहिँ दृष्टिकोण हो। त्यसरी आएको छैन। स्थानीय तहमा मान्छेले खोज्या के हो? यदि बाटो खोज्या हो भने बाटो तिमी बनाऊ, तिम्रो बाटोलाई म पिच गर्छु भनेर भन्ने किसिमको कुरोकानी योजना कहाँ बन्ने हो? जनता जनार्दनले पेटभरि खानलाई चाहिँ खेती भनेर भने भए मसँग कुन खालको माटो छ, त्यो खालको माटोमा के खेती हुन्छ भनेर भन्ने किसिमको जानकारी दिने कसले हो? मसँग चाहिँ रुखा बारी छ, त्यो रुखा बारीमा चाहिँ कस्तो खालको लायो भनेदेखि, बोट बिरुवा लायो भनेदेखि त्यसले गरी खान दिन्छ भन्ने किसिमको कुरो कसले भन्ने हो? त्यसो हुँदाखेरि त्यो जनता जनार्दनको आवश्यकतासँग यो विकासको डिजाइन टाँसिएको मैले देखिनँ। त्यसैले मैले उहाँहरूलाई प्रश्न पनि गरेँ, मैले तपाईँहरूले एकाइ जुन विकासको एकाइ हो नि, मन्त्रालयबाट ल्याउनु भयो, विषयगत कुराकानी ल्याउनु भयो, मान्छेगत हेरौँ न एकचोटि। एउटा घरमा चाहिँ नि बाउ पनि होला, आमा पनि होला, नाति नातिना होलान्, छोराछोरीहरू होलान्, अब ती सबैको निम्ति कार्यक्रम के हो? एउटा युवालाई पिकनिक जाने रहर होला, पिकनिक स्पट कहाँ बनाउँदै हुनुहुन्छ? एउटा सानो बच्चा बच्चीलाई चाहिँ मनोरञ्जन गर्ने खेल्ने किसिमको ठाउँ चाहिएला, तपाईँ गाउँपालिकामा कहाँनिर सोध्दै हुनुहुन्छ? एउटा बुढाबुढीलाई चाहिँ एकछिन बसेर चाहिँ आफ्ना कुराहरू छलफल गर्ने किसिमको कुराकानी होला, प्रान्त प्रान्त पछि एक एकवटा बुढेसकालका आश्रमहरू बनाउँछु भनेर भन्ने किसिमकोले त काम गर्दैन, गाउँमा त्यो जोड्ने के गरी होला? यसरी त्यो जनता जनार्दनसँग टक्स टाँसेर चाहिँ किसिमको चिन्तन आएकै छैन।
के आछ?
अहिले आएको त हिजो जे थियो त्यसैमा थप घटाउ काटछाँट हो, त्यसैले सम्पादकीय डिजाइन मात्रै हो भन्ने मैले बुझेको छु।
13औं योजनाको करिब अन्तिम वर्षमा हामी चल्दै जाँदाखेरि केही छन् सम्झना लायक अथवा वा राम्रै भएछ, यो चिजमा प्रगति भयो, जस्तै शिक्षामा भनिन्छ, स्वास्थ्यमा पनि केही प्रगति भयो भनेर भनिन्छ, केही छ त्यस्तो?
होइन, प्रगति त स्वतः हुने कुराकानी हो नि, मान्छे जन्मेपछि त्यसै बढ्छ, त्यो बढाउनलाई फेरि विशेष चाहिने होइन नि त, विशेष म त त्यसरी हेरिरहेको छु।
हाम्रो नीति कार्यक्रमले भए होइन कि अटोमेटिक भइरहेछ?
किन त्यसरी हेरिरहेको छु भनेर भन्दाखेरि नि म अब त्यो मानेमा मैले नकारात्मक कुराकानी प्रस्तुत गरेँ होला, तर म व्यक्तिगत रूपमा कसरी हेर्छु भन्दाखेरि नि मेरो पुस्ताले पढ्नलाई जुन सङ्घर्ष गर्यो नि, मेरा छोराछोरीलाई त परेन। मेरा छोराछोरीभन्दा पछाडिका नाति नातिनाको निम्ति त त्यो शिक्षामा तपाईँले गरेर चाहिँ भएको भनेर भन्ने त कुरो होइन नि, त्यो त स्वतः भएको हो क्या। त्यसैले विशेष खालको जुन समुदायमा तपाईँको विशेष समुदायका मान्छेहरू छन्, दलितहरू छन्, जनजातिहरू छन्, महिलाहरू छन्, तिनको निम्ति कार्यक्रम के त भनेर भन्यो भने राष्ट्रव्यापी एउटै छात्रवृत्ति दिने के जति, त्यो त होइन नि। तिनका निम्ति त घरैमा गएर पढाउने डिजाइन पो चाहियो त, त्यो डिजाइन खोइ हामीसँग। तिन त आउँदै आउँदैनन्, बाबुआमालाई सहयोग गर्ने डिजाइन कहाँनिर हो? तिन त आउँदै आउँदैन।
हजुरहरू जस्तो विज्ञले दिएको सुझाव के हुन्छ?
खल्तीमा राख्नुहुन्छ, मैले त्यसरी किन छुच्चो कुराकानी भने भनेर भन्दाखेरि सुझाव त मैले धेरै ठाउँमा धेरै ठाउँमा भन्ने गरेँ। जस्तो भूकम्पको निम्ति चाहिँ भनेर भनौँ न, भूकम्पमा सबैलाई पैसा दिने गर्दाखेरि आशय भएर बसे। आशय बनाउने हो कि आत्मनिर्भर बनाउने हो विकासको डिजाइन होइन त? मेरै बाबुआमालाई पनि ल तिमी चाहिँ बुढाबुढी भयौ, ल तिमीले चाहिँ यो पैसा पाउँछौ भनेर भनेर सरकारले पैसा दिने कि तैँले पाल्नुपर्छ, तेरा बाबुआमा तैँले नपालेर कसले पाल्छ भनेर मलाई समात्ने हो। जुन डिजाइनले हामी बनाएका छौँ नि त्यो डिजाइन त हाम्रो डिजाइन हो नि। पश्चिमा बुद्धि ल्याएर त काम गर्दैन, किनभने पश्चिमा त बाबुआमाले छोड्छन्, हाम्रो त बाबुआमालाई छोड्न पाइँदैन नि, मरेपछि नि श्राद्ध गर्नुपर्छ। त्यो किसिमको ढङ्गको चिन्तन चाहिँ नि अलिकति हाम्रो आएको छैन। मैले देखेको के हो भने अब विज्ञहरू हुनुहुन्छ, अब उहाँहरूलाई मैले फेरि सोधेँ किन हो त यो तपाईँहरूको यो सधैँको निरन्तरता? उहाँहरूको जवाफ के हो भने यो सङ्गठन गठन नै यसै गरी भएको छ भन्नुभयो। मैले पनि गठन भयो भने तपाईँको बुद्धि त मिलाउन सकिन्छ नि त।
हाम्रा आयोजनाहरू कागजी रूपमा राम्रा छन्, सुन्दर छन्, तर परिणामतः अनि व्यवहारमा त्यसको कार्यान्वयन हुन सकेको छैन। यसको कारण के हो? योजना कार्यान्वयनका चुनौतीहरू के के हुन् र अब 14औं योजनाले केमा जोड दिनु पर्ला? डाक्टर विमला राई पौडेल।
सबैको सुझाव कस्तो छ भने अब हामीले जानेकै कुरा हो, विकासको हाम्रा योजनाहरू नबनेका होइनन्, राम्रा राम्रा नीति पनि छन्, राम्रा राम्रा योजनाहरू पनि छन्, तर हामी कार्यान्वयनको तहमा असाध्यै कमजोर छौँ। त्यसले गर्दा हामीले बारम्बार अवधारणा पत्रमा आएका कार्यक्रम, नीति, के रणनीति, कार्यनीति सबैमा हामीले प्रश्न उठाइराखेका छौँ। यो कार्यान्वयन त हुन्छ, कसले गर्छ कार्यान्वयन? कार्यान्वयन गर्ने पक्षको पनि सँगसँगै सुधार गर्दै जानु पर्यो भन्ने खालको चाहिँ सुझावहरू थुप्रै तहहरूबाट आइराखेको छ।
कार्यान्वयनको पक्षलाई चाहिँ कसरी सम्बोधन गर्छ योजना आयोगले गर्ला?
बेसिकली वित्तीय सुशासनको कुरा प्रष्ट रूपमा उठेको छ, अनि त्यसपछि शासकीय सुधारको कुरा, शासकीय पद्धतिको सुधारको कुरा उठेको छ। यसलाई अब अन्तर्सम्बन्धित पक्ष भनेर पनि राखिएको छ। बेसिकली संविधानले जसरी चाहिँ हाम्रो यो प्रादेशिक संरचनाको चाहिँ दिशा लिएको छ, त्यही अनुसार अब प्रशासन पनि सुधार हुनु पर्यो, प्रशासनको पुनर्संरचना पनि त्यही अनुसार हुनु पर्यो। प्रशासनको पुनर्संरचनाको साथसाथै विकासलाई डेलिभरी गर्ने मेकानिजम जुन संयन्त्र छ त्यसको पनि पुनर्संरचनाको जरुरी छ भनेर धेरै सुझावहरू आएको छ। अब जनशक्तिको विकास गर्नुपर्ने एउटा त छँदैछ, त्यो छिटो छरितो चुस्त रूपमा विकासका आयोजनाहरूलाई पारदर्शी रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि त्यस्तै किसिमको जनशक्तिको चाहिँ विकास गर्नुपर्ने भन्ने खालको त आएकै छ। त्यो सँगसँगै हिजो के कारणले गर्दाखेरि धेरै राम्रा परियोजनाहरू, राम्रा विकासका अवधारणाहरू कार्यान्वयनमा जान सकेनन् र त्यसलाई चाहिँ चिनेर त्यसको चाहिँ पहिचान गरेर अब अहिले हामीसँग त मौका छ नि त, अहिले हामीसँग प्रशासनिक सुधार गर्ने पनि मौका छ कि हामी प्रादेशिक संरचनामा जाँदैछौँ, नयाँ निर्माण गर्ने मौका छ भने यो मौकामा चाहिँ हिजोको त्यो चुनौतीहरूलाई चाहिँ सम्बोधन गर्ने खालको पुनर्संरचना हुनपर्छ, प्रशासनिक सुधार हुनुपर्छ भनेर चाहिँ कुराहरू आएको छ।
13औंको समीक्षा पनि भयो नि त होइन?
13औंको समीक्षा पनि भयो।
उपलब्धि के रह्यो 13औंको?
13औंको अब सरसर्ती हेर्दाखेरि ठ्याक्क साङ्ख्यिक रूपमा के सङ्ख्यात्मक रूपमा हेर्दाखेरि चाहिँ हामीले सङ्ख्यात्मक रूपमा देख्दाखेरि वनको एउटा उपलब्धि देखिन्छ। मतलब हामीले जति गर्छौँ भनेका थियौँ टार्गेटभन्दा बढी अचिभ गरेको भन्ने कुरा वनको क्षेत्रमा देखिन्छ, 44%।
40% भनेको 44 आयो भन्ने सुने।
अनि त्यसपछि अर्को चाहिँ हामीले ठ्याक्कै सुधार भएको देखेको भनेको टेलिकम्युनिकेसनको विस्तारको। तर त्यसमा पनि अब साँच्चै इमान्दारिताका साथ भन्नुपर्दा वनको पनि 40%बाट 44%मा पुग्नु भनेको त्यो वनको विस्तार भएको हो कि कृषिको भूमि चाहिँ घट्या हो भनेर बुझ्नुपर्छ।
अवश्य
अनि मैले अघि नै भने जस्तो सङ्ख्यात्मक रूपमा हेर्दाखेरि चाहिँ हामी दुईटा सेक्टर बाहेक अरू सेक्टरमा टार्गेटभन्दा तल छौँ, कुनैमा एकदमै धेरै तल छौँ, जस्तो आर्थिक वृद्धि दरको कुरा गर्ने भने एकदमै धेरै तल छ, ऋणात्मकमा छ करिब करिब, तर अरू कुराहरूमा कुनैमा छुन लागेका छौँ।
ऋणात्मक, करिब करिब ऋणात्मकमा छौँ।
अब खानेपानीकै हेर्नुहोस् न, अब 80% जति चाहिँ हामीले चाहिँ अब अचिभ गरेको छौँ भनेका छौँ, तर वास्तवमा फिल्डमा जाँदाखेरि 80% जनताले स्वच्छ शुद्ध खानेपानी खान पाएका छैनन्, त्यो चाहिँ प्रश्न हो। धारा ठडिएको होला कहीँ होइन, कहीँ केही धारा पनि छैन होला, हामी थियौँ।
2017सम्म त पुनः सरसफाइको अभियानमा थियौँ होइन हामी?
अब त्यस्ता खालका कतिपय कुराहरू चाहिँ अचिभ भएको सङ्ख्यात्मकमा देखिन्छ, गुणात्मकमा कहाँ छ भनेर अझै पनि हामीलाई चिन्ताको विषय छ। कतिपय कुरा चाहिँ सङ्ख्यात्मक रूपमै हामी पछाडि छौँ। अहिले अवसर दिएको छ संविधानले हामीलाई कार्यान्वयनको तहमा सुधार गर्नको लागि, हामीलाई अहिले पुनर्संरचना गर्नको लागि हामी स्वतन्त्र छौँ भनेपछि त्यो हिजोको जेमा चुनौती देखियो त्यो चुनौतीलाई सुधार गर्ने खालको पुनर्संरचना गरेर प्रशासनिक पुनर्संरचना हुनसक्छ, विकासका आयोजनाहरूको पुनर्संरचना हुनसक्छ, भोलि अब हाम्रो जनशक्तिकै पुनर्संरचना हुनसक्छ। त्यो गर्ने मौका हामीलाई दिएको छ। यो अवधारणा पत्रले त्यतातिर बढी फोकस गर्यो भने अर्को बन्ने अवधारणा पत्रलाई सजिलो हुन्छ।
हस्, यो मौका राष्ट्रिय योजना आयोगले चाहिँ नचुकाओस्, हाम्रो तर्फबाट विश्वास, शुभकामना पनि यो समय सन्दर्भको लागि हार्दिक धन्यवाद।
नचुकाओस्, हाम्रो पनि सुझाव त्यही हो। हजुर, हस्, thank you so much.
छलफल र अध्ययनको क्रममा 14औं योजनाको प्रारम्भिक खाका कस्तो छ, यसमा के के सुधार आवश्यक छ र 14औं योजना कस्तो आओस् भन्ने चाहना छ, हाम्रो जिज्ञासा डाक्टर रामप्रसाद चौधरीसँग। डाक्टर साहब, स्वागत छ कार्यक्रम विकास बहसमा।
धन्यवाद सर।
यो हामीले योजनाहरू बनाउँदै गर्दा जुन विकास परिषद गठन गरेर व्यापक छलफल गर्ने एउटा परम्परा छ नि, यसको साँच्चै मर्म र अर्थ चाहिँ के हो बताइदिनु न।
हुन त यो योजनाहरू चाहिँ जनस्तरबाट आएका सुझावहरूलाई पेश गरेर बनाइएको हो र त्यहाँ पनि हामीले छलफल गऱ्यौँ। त्यहाँ छलफल हुँदाखेरि अब दुवैको समायोजन गर्दाखेरि वास्तवमा यसको महत्त्व त ठुलो छ, तर सबभन्दा महत्त्वपूर्ण के छ भनेपछि कि कति योजना बनाउँदाखेरि जस्तै अस्ति पनि कुरा उठेको थियो कि अब हामीले चाहिँ महत्त्वाकांक्षी योजना बनाएका छौँ। डेफिनेटली योजना त महत्त्वाकांक्षी नै हुन्छ, तर महत्त्वाकांक्षी कति महत्त्वाकांक्षी त हामीले सोच्नुपर्ने कुरा त्यहाँ रहेछ। अब महत्त्वाकांक्षी भनेपछि अब हामीले कति लक्ष्य राख्ने र त्यसपछि लक्ष्य पटक्कै मिट नहुने, असाध्यै ठुलो राख्ने महत्त्वाकांक्षी, त्यो पनि अलिकता
अथवा लक्ष्य प्राप्तिका चरणमा विभिन्न चरणगत हिसाबले हामीले मूल्याङ्कन गर्ने नगर्ने।
हो, एक्ज्याक्टली हो, विभिन्न चरणमा मूल्याङ्कन गर्दै जानु पर्यो र हामी साँच्चीकै के दिन सक्छौँ त। अब योजना त बनाउँछौँ कि हामी यति प्रतिशतले हामी लक्ष्य प्राप्ति गर्छौँ, तर त्यो दिन सकेन भने जनतामा त त्यो चाहिँ नेगेटिभ इम्प्रेसन जाने भयो। त्यस कारण हामीले योजना बनाउँदाखेरि लक्ष्य निर्धारित गर्दाखेरि अलिकति रियलिस्टिक भएर हामीले लक्ष्य पनि निर्धारित गरिदिनुपर्छ जस्तो मलाई लाग्दछ। जरुरी छ।
ठुला ठुला योजना, ठुला ठुला विकास अथवा महत्त्वाकांक्षी योजनाहरू बनाएर मात्रै हामी अब रमाइरह्यौँ योभन्दा अगाडि यहाँले भने जस्तो अनुगमनको पार्टमा अनि त्यसपछि विभिन्न मन्त्रालयगत हिसाबले अथवा समितिगत हिसाबले, विभागगत हिसाबले चाहिँ समन्वयको विषयमा यसतर्फ चाहिँ हामीले कति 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 ध्यान दिन सक्यौँ र अहिलेको अब बन्दै गरेको 14 योजनाले चाहिँ यो विषयलाई समावेश गरेर 14 योजना आउँछ भनेर चाहिँ कति विश्वस्त हुने त?
अब यस्तो छ कि अब यो 14 योजनामा एक दुईवटा कुराहरू मैले देखेँ जुन चाहिँ अब सकारात्मक रूपले आएको रहेछ। त्यो चाहिँ अहिलेको जुन के अरे पिलर्सहरू छन्, अब पिलर्सहरू पहिलाको दाँजोमा अहिले चाहिँ परिमार्जित भएर आएको छ। जस्तै भनौँ न, अब कृषि भनेपछि यो आर्थिक विकास, सामाजिक विकास, देशको विकासको लागि एउटा सबभन्दा ठुलो पिलर हो। त्यसपछि अब अर्को चाहिँ हामीले हेर्नुपर्ने पूर्वाधार चाहिँ असाध्यै जरुरी छ। ठोस पूर्वाधार अझ चाहियो हामीलाई। आज बनाएको पूर्वाधार भोलि चाहिँ भत्किन भएन, दिगो पूर्वाधार चाहियो।
दिगो पूर्वाधार।
अब त्यसपछि सामाजिक सुरक्षा र विकास चाहिँ छ, यो चाहिँ असाध्यै महत्त्वपूर्ण रहेछ। यो पनि एउटा पिलरको रूपमा आएको रहेछ, किनभने मान्छेलाई सामाजिक सुरक्षा त दिनु पर्यो, सामाजिक विकास त हुनु पर्यो, शिक्षाको स्तर त आउनु पर्यो अगाडि, यी कुराहरू रहेछन्। त्यसपछि अब सुशासन भनेपछि असाध्यै महत्त्वपूर्ण रूपमा आएको रहेछ, किन सुशासन भएन भने कुनै पनि चिज अगाडि बढ्दैन।
सुशासनमा पनि प्रशासनिक र वित्तीय सुशासन।
दुईवटा छ, प्रशासनिक र वित्तीय सुशासन। त्यति मात्रै नभइकन अब त्यसपछि अब यसलाई अब सबैले जोड्ने एउटा क्रस कटिङ रूपमा लैङ्गिक समानतादेखि लिएर त्यसपछि अब समावेशी, समानुपातिक, विज्ञान प्रविधि, वातावरणीय, यी सबै कुराहरू आएको रहेछ। पहिलाको भन्दा यो चाहिँ परिष्कृत रूपमा आएको मैले देखिरहेको छु। तर यी सबै पिलर्सहरूलाई कसरी, यो त पिलर नभए यो पिलर एकै ठाउँमा आउनु पर्यो, समायोजन हुनु पर्यो, अनि नै अगाडि बढ्छ। त्यस कारण यसलाई चाहिँ सबभन्दा ठुलो चुनौती मैले देखिरहेको छु। पैसा विनियोजित गरेर पनि हुन त अब कहीँ पैसा कम होला, कहीँ बढी होला, तर चाहिँ यो पाँचवटा जुन पिलर्सहरू रहेछन्, यो पाँचवटा पिलरलाई कसरी समायोजन गरेर अगाडि बढाएर लाने, त्यो चाहिँ मैले देखिरहेको छु ठुलो चुनौती रहेछ अहिलेको सरकारको।
भूकम्पपछिको अहिलेको अवस्था हामी किनभने करिब 4-5 वर्ष त पुनर्निर्माणकै समय छुट्याएका छौँ।
हो हो
संविधान निर्माण भइसकेपछिको पहिलो योजना अब 14औं योजना आउँदैछ अनि हामी सङ्घीय संरचनामा जाँदैछौँ। अब 4-5 वर्षमा सङ्घीय संरचना इकाइहरू गठन भएर सङ्घीयताको प्र्याक्टिस सबल रूपमा अगाडि बढ्छ भन्ने करिब 3-4 वर्षको पिरियड त छुट्याउनै पर्ला होइन डाक्टर साहब?
हो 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 र छुटाउनु पर्ला।
भनिसकेपछि के के कुरामा कस्तो प्रायोरिटी दिएर चाहिँ 14औं योजना आउनुपर्छ?
हो, अब 14औं योजना आउँदाखेरि निश्चय पनि अब हामीले हेर्दाखेरि अहिले भूकम्पबाट प्रभावित जुन भएका छौँ, त्यो भूकम्पबाट प्रभावित जुन पूर्वाधार छन् र सबै सामाजिक सेक्टरहरू जुन छन् नि, यो चाहिँ जुन प्रभावित भएको छ त्यसलाई हामीले हेर्नै पर्ने हुन्छ। अरू सबै सेक्टरहरू जस्तै भनौँ न एजुकेसनको सेक्टरमा हेर्नुहुन्छ भने भवनहरूको विनाश, त्यसपछि पढाइ राम्रोसँग भएको छैन ठाउँ ठाउँमा, अरू अब त्यो के अरे जिल्ला जिल्लामा काम गर्ने संस्थाहरू मा जुन भवन थियो त्यो पनि विनाश भएको छ। यी सबै हुँदाहुँदै त अब हामी कहाँ वन जङ्गलको पनि त्यत्तिकै विनाश भएको छ। यी सबै कुराहरूलाई अगाडि बढ्नु असाध्यै जरुरी रहेछ। त्यसपछि अब आयो प्रश्न यो हाम्रो संविधानको। संविधानमा त प्रष्ट रूपमा लेखिसकेका छ कि हामी संहितामा जाने, संहितामा जाने भएपछि केन्द्रले गर्नुपर्ने केही कामहरू प्रष्ट रूपमा छुट्याएको रहेछ, त्यसपछि प्रदेशमा गर्ने कामहरू छुट्याएको रहेछ, स्थानीय स्तरमा गर्ने कामहरू छुट्याएको रहेछ। अब यो सबै काम एकदमै सक्सेसफुली गर्नको लागि नि अब गाइडिङ प्रिन्सिपल्स हामीसँग छ कि छैन कि जस्तो लागिरहेछ। एकदम क्लियर गाइडिङ प्रिन्सिपल्स, कसले के गर्ने कसले के पाउने ले होइन कि वास्तवमा यो त संस्थागत रूपमा डिफाइन गर्नुपर्ने चिज हो।
ठुला ठुला ठेली ठेली चाहिँ योजना बन्छन्, दराजमा थन्किन्छन्, व्यवहारमा चाहिँ त्यसको प्रभाव पर्दैन।
दराजमा थन्किन्छन्। एक्ज्याक्टली एक्ज्याक्टली।
मेरो अन्तिम प्रश्न यही नै छ कि हामीले केन्द्रमा बसेर योजना बनाउँछौँ अनि ठुला ठुला रिसोर्टहरूमा बसेर छलफल गर्छौँ, विज्ञहरू बसेर चाहिँ व्यापक छलफल मन्थन हुन्छ, तर आम दूरदराज विकट ग्रामीण भेगको एउटा निमुखा किसान गरिब परिवारले चाहिँ त्यो योजना कसरी बन्छ, त्यो योजना चाहिँ म प्रति कति रिफ्लेक्ट भएर मेरो व्यवहारिक जिन्दगीमा चाहिँ परिवर्तनको किरणहरू बोकेर आउँछ भन्ने त बिचरा उसलाई त थाहा पनि छैन।
थाहा छैन।
अनि त्यो चिज चाहिँ बनिरहेको योजना चाहिँ साँच्चै त्यो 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 गरिब जनताकोमा चाहिँ कसरी पुर्याउने,
होइन, पुर्याउने संयन्त्र त हाम्रो स्थानीय सरकार नै हो, त्योभन्दा बलियो संयन्त्र हुन सक्ला जस्तो लाग्दैन स्थानीय सरकार। तर त्यति मात्रै नभइकन अब हामीले अब वास्तवमा अहिले के रहेछ भने नि एनजिओहरूको जुन रोल रहेछ नि त, एनजिओहरूको रोल जुन हुनुपर्ने हो यहाँ त्यो नभइकन अलिकता फरक अलिकता डाइभर्ट भएर गएको छ कि जस्तो मैले देखेको छु। जस्तै उनीहरूले त त्यस्ता ठाउँमा जहाँ सरकारको पहुँच छ त्यहाँ चाहिँ पुर्याइदिने, तर त्यो मात्रै त्यो नभइकन के गर्दो रहेछ भनेपछि कि हामीले देखेअनुसार केन्द्रमा जाने, जिल्लाको सदरमुकाममा जाने र त्यही जिल्लाकै सदरमुकामको वरिपरि वरिपरि बस्ने, त त्यो त्यसले गर्दाखेरि हामी कहिले पनि पुर्याउन सक्दैनौँ।
वरिपरि मात्रै घुम्ने, के के काम गर्ने, फोटो खिच्ने, रिपोर्ट बनाउने, पठाउने,
एक्ज्याक्टली एक्ज्याक्टली। तर त्यसमा कमजोरी त हाम्रै कमजोरी रहेछ कि सरकारको कमजोरी हो। सरकारले त्यसलाई वास्तवमा त्यसलाई के अरे एकीकृत रूपमा अथवा जहाँ जानुपर्ने हो त्यसलाई त्यो निड एसेसमेन्ट नगरिकन पठाएको रहेछ।
हामीलाई यो यो चाहियो, हामी यो यो ठाउँमा पुग्न सकेका छैनौँ, तपाईँहरू यहाँ पुग्ने भए काम गर्नुहोस्, नभए छोडिदिनुहोस्।
एक्ज्याक्टली एक्ज्याक्टली, छोडिदिनुहोस् हो, त्यो भन्न सक्नुपर्ने हो। तर समस्या के छ कि अब त्यही हो, अब एनजिओलाई हामीले हाम्रो हातबाट निकालिसकेका छौँ सरकारले, त्यो एउटा मैले ठुलो समस्या देखिरहेको छु। अर्को चाहिँ के रहेछ भनेपछि कि अब हाम्रा योजना बनाउनेहरू केन्द्र त केन्द्रबाटै बन्ने हो, तर ती योजनामा बस्ने बनाउने मान्छेहरूको अनुभव चाहिँ गाउँ स्तरको हुनुपर्छ। यहाँ बाहिरबाट अब बाहिरका ठुल्ठुलो विश्वविद्यालयबाट पढेर आएर मात्रै र यहाँ चाहिँ कुनै एनजिओमा काम गर्ने बित्तिकै इन्टरनेसनल एनजिओमा बनाउनु भन्ने त्यो चाहिँ सफल होला जस्तो मलाई लाग्दैन।
लाग्दैन।
त्यस कारण त्यो गाउँघरको वस्तुस्थिति बुझेर नै बनाउनुपर्छ हामीले, यो असाध्यै जरुरी रहेछ। अर्को तेस्रो मैले के देखेँ भनेपछि कि अहिले चाहिँ कस्तो रहेछ कि केही चिजहरू जुन चाहिँ अनुसन्धानको क्रमबाट आउँछ नि त, चाहे त्यो अनुसन्धान यो विश्वविद्यालयको स्तरमा होस्, चाहे त्यो अनुसन्धान चाहिँ गाउँको स्तरमा होस्, त्यसलाई कसरी हामीले नीतिमा ढाल्ने होइन, त्यो एक असाध्यै जरुरी रहेछ। किनभने त्यसको आधारमा हामीले योजना बनाउने हो, त्यो अनुभवको आधारमा। अब जस्तै भनौँ न, अहिले मैले सानो एउटा इक्जाम्पल दिएँ कि अब हामीले सामाजिक सङ्घ संस्थाहरूलाई पनि बलियो बनाउनु पर्यो, किनभने उनीहरू पनि ठुलो रोल रहेछ। यो किन म भन्दैछु भनेपछि हाम्रा अनुसन्धानबाट आएका कुराहरू, त्यस्ता कुराहरू हामीले लिनै पर्छ। अब विश्वविद्यालयको स्थिति हेर्नु हो भने उस्तै रहेछ। अब रिसर्चमा पटक्कै केही अनुदान छैन। अब जे जति गरेका छन् प्राध्यापकहरूले आफ्नै इन्ट्रेस्टले गरेका छन् र त्यो त हामीले राम्रै मान्नुपर्छ। अनि त्यसकारण अब सरकारले प्रष्ट रूपमा एउटा अवधारणा राखेर नि अब विश्वविद्यालयलाई गराउनु पर्ने कामहरू यी हुन्, यहाँबाट आउने हाम्रो जे जतिहरू यो के अरे रिजल्टहरू आउँछ त्यसलाई हामी नीतिको रूपमा हाम्रा नीतिमा ढाल्छौँ, प्रयोग गर्दै जान्छौँ, त्यसले गर्दाखेरि विकास हुन्छ, अनि मात्रै हामी अगाडि बढ्न सकौँला कि जस्तो मलाई लाग्दो रहेछ।
परिणत गर्दै लानेछौँ। हस् डाक्टर साहब, यो समय र विचारको लागि यहाँलाई हार्दिक धन्यवाद। 14औं योजना चाहिँ साँच्चै हामीले सोचे जस्तो, चाहे जस्तो, राष्ट्रको आवश्यकता, यो भूगोलले, यो माटोले मागे जस्तो आयोजना बनोस् र त्यही आयोजनामा हाम्रा राजनीतिक दलहरू प्रतिबद्ध भएर कम्तीमा पनि 4-5 वर्ष विकासप्रति प्रतिबद्ध भएर दृढ भएर अगाडि बढुन्, यही अपेक्षा छ, यही शुभकामना छ। समय र संवादको लागि धन्यवाद। पक्कै हो, 14औं योजनाले कार्यान्वयनको तहलाई उच्च प्राथमिकता दिन आवश्यक छ। अबको समय निर्माण र विकासको समय हो। अबको समय आर्थिक समृद्धि र विकासको समय हो। तसर्थ विकास र निर्माणलाई केन्द्रमा राख्दै जनताका आधारभूत आवश्यकताहरूलाई दिगो समाधान गर्ने गरी 14औं योजना आउन जरुरी छ। हामीले योजना बनाउँदै गर्दा विकट गाउँको एक किसान जोसँग सबै चिजको असुविधा छ भन्ने सम्झेर योजना कोर्न आवश्यक छ। विकास र समृद्धिको यात्रामा सबैलाई हातेमालो गरी अघि बढ्ने योजना बन्न र कार्यान्वयन हुन सके पक्कै देशले काँचुली फेर्नेछ। विकासको अर्को बहसमा अर्को साता पुनः जुट्नेछौँ। आजलाई बिकास बहस युनिट बिदा माग्दछ। नमस्कार।